रवि छिट्टै रिहा हुँदैछन्, यो कुरा तपाईँहरूलाई जानकारी छ छैन?
भन्न मिल्छ कहिले हुँदै हुनुहुन्छ?
3 महिनाभित्रमा रविजी छिट्टै रिहा भएर प्रधानमन्त्रीको दावेदार हुनलाई उहाँलाई प्रस्ताव गइरहेछ। अब रविजीले प्रधानमन्त्री बनेर यी भ्रष्टहरूको चाहिँ आफू बसेको जेलमा उहाँले लाँदै हुनुहुन्छ र त्यहाँ निरीक्षण गर्दै हुनुहुन्छ।
भनेपछि नक्खु कारागार परीक्षा केन्द्र हो जहाँ प्रधानमन्त्रीको लागि परीक्षा दिइरहेका छन्।
अवश्य पनि परीक्षा दिइरहेछन्। अब उहाँ पास भएर आएर यी भ्रष्टहरूले जसरी दुःख दिएका छन् त्यस्तै दुःख, त्योभन्दा पनि चौगुना दुःख दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
नक्खु कारागार यदि परीक्षाको केन्द्र हो भनेदेखि नक्खु ल्याइँदा चाहिँ रासपाहरू किन सडकमा यति बेला रुई कराई गरिरहेका छन्?
रोइ एकदम गलत हो, रोइ कराई होइन। उहाँले दिल्ली बजारलाई माग्नु भएको थियो, त्यहाँ धेरैजनाको उसमा त्यो जीर्ण अवस्थाको, तर कैदीहरूलाई राख्नलाई राम्रो चाहिन्छ, सुविधा सम्पन्न चाहिन्छ भन्न खोजेको त होइन। तर उहाँले चाहेको ठाउँमा चाहिँ किन राखेन र किन नक्खु पुर्यायो, यसमा क्वेसन चाहिँ अवश्य पनि उठ्छ। र अर्को कुरा, जब रूपन्देहीमा चुनावको लहर रासोपामय भयो, त्यसपछि आएर हाम्रा नेताजीहरू काम्न थाल्नुभयो, डराउनु भयो, आफ्नो जमानत पनि अब नआउने जस्तो स्थिति देखेपछि रातारात कसैलाई हल्ला, कसैलाई जानकारी नदिकन उहाँहरूले तुरुन्ता तुरुन्तै लिएर आएर नक्खु जेलमा सरुवा गरिदिनु भयो। एउटा अचम्मको कुरा छ, हामी नेपाली जनतालाई झुक्क्याउनु भयो उहाँहरूले।
यो काठमाडौँ ल्याउनु अर्थात् नक्खु लानु भनेको तपाईँहरूलाई झुक्क्याउनु हो।
झुक्क्याएको उहाँलाई त काठमाडौँ ल्याउनलाई उहाँले 3 महिना अगाडिदेखि निवेदन हाल्नुभयो, तर अदालतले पनि दिनु सरुवा भन्दा भन्दै पनि हाम्रा नेताजीहरूले रोकेर राख्नु भएको थियो। तर उहाँहरूले अब आफू चुनाव हार्ने भए रूपन्देहीबाट भनेर उहाँहरूलाई त्यो मनमा परेपछि रातारात उहाँका जुन झोले झाम्टेहरूले सुझाव दियो होला नि, त्यसपछि रातारात लिएर आएर नक्खु राखियो।